24 गते बिहानदेखि इन्डियनहरू पनि त्यो मुभमेन्टमा छिरे। कसका नाममा छिरे? अब नभनौँ, यो खुल्लम खुल्ला छ हैन। इन्डियनहरू पनि त्यो मुभमेन्टमा छिरे हैन।
कसका नाममा छिरे?
त्यो त प्रष्टै देखिन्छ नि त हैन। हिजो राज संस्था पुनर्स्थापना गर्नेको नेतृत्व जसले गरेका थिए उनीको नाममा छिरे नि हैन। उनी पनि छिरे। छिरिसकेपछि 24 गतेको वितण्डामा काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ डिप स्टेट को लागि काम गर्ने चाहिँ कार्यकर्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अलमोस्ट सबै नै, त्यसपछि गएर चाहिँ इन्डियनहरू छिरेको। तिनले चाहिँ सारा 24 गते जति चाहिँ सरकारी कार्यालयदेखि लिएर सिंहदरबार, संसद हैन, तपाईँको न्यायालयदेखि जति र देशैभरिका चाहिँ कार्यालयहरूको चाहिँ खरानी पार्ने काम हेर यो समूहले गरेको छ।
खरानी पार्ने काम चाहिँ
के का नाममा? जेनजीका नाममा।
अनि जेनजी त 23 गते दिउँसोदेखि नै ब्याक भइसक्यो।
जेनजी त ब्याक भइसक्यो, ब्याक भइसक्यो। तर त्यसपछिका विध्वंसहरूको र आजसम्म पनि जुन विध्वंसहरू भइरहेको छ यिनैले गरिरहेको स्थिति छ। अब जेनजी एउटा बहाना मात्रै भयो। 36 जना हाम्रा होनहार भोलिको भविष्यको चाहिँ हत्या गरियो। हाम्रो कन्सर्न त्यहीँनिर हो, हाम्रा छोराछोरी पुस्ताको चाहिँ हत्या गरियो।